गुरु गुरु काला भैरव कैला भैरव खेल्ने ल्याउनु हुन्छ। गुरु अष्ट काली भाग होती खेल्ने ल्याउनु हुन्छ। गुरु नागा नागी साधन गरी ल्याउनु हुन्छ। उसको गुरु देवा भन्ने को चाहिँ भयो देवा गुरु परी घरको जागृत चल्ला साधन गरी खेललाई हिँड्नु हुन्छ। गुरु मैले के भन्ने ल्याउ गुरु सिंह को हड्डी जङ्गाई जनावर हेर्न चल्लाई भित्र साधन गरी आफ्नै चरी हमलो बाट रगत दिही बलि भोग दिही साधन गरी हिँड्नु हुन्छ। गुरु उसको गुरुले चाहिँ गुरु टेकको दोबान हर्रे घाटमा सातै रङ्गा सातै सुँगुर सातै कुखुरा गरी साधन गर्नु हुन्थ्यो। उसले चाहिँ ठाउँ ठाउँमा गुठियार पछि अनि उठाइ भाले पछि उन्धौली उन्धौली पूजा गरी रह त्यति महावीर मान्ने वल्ला हेर्न गोरु हाला आफ्नो ढल्ला राम्रो गर्छ सँगै राखी आफ्नो चरी औँला बाट सेलले खोबी सिर्का दिही भोग दिही मान्ने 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 तो हो भएको चाहिँ गुरु मैले गुरु को हो के बताइ जाउँ जस्तै वानी मेरो गुरु हो गुरु।
परमेश्वर ल ल आफ्नो थाहा लाग्यो ल परमेश्वर सब शक्ति खिचेर
रुमाल कहाँ हाल्नु?
हजुर सँगै उ गरेर
सँगै अब दाजुभाइ भएपछि
अब ऊ मर्छ भनेर अलिकति फेरि बाख्रालाई चाहिँ पुर्याइदिएछ यहाँबाट।
अब मऱ्यो भने एक्लै हुन्छ।
तलको भाइ
उसको जिउ त सदावर बान्दा रहेछ नि त।
हजुर
उसको जिउ त सदावर बान्दा रहेछ।
त्यही बाँध्ने भएर त उ गरे नि, ऊ त ती घुम्या घुमाइ भएछ बान।
हामीलाई चाहिँ बिगार्ने
अब कता के गर्ने, अब कसरी बिदा गर्ने भन्दाखेरि ल तिमीलाई के छ कसो छ
अहिले औँसी हो।
औँसी हो।
आज आउँछ हिजो बाला चतुर्दशी सकिन्छ नि, आज आउँछ। हिजो पाला सकिन्छ अरे आज।
ल भनिदेऊ त के हो त अब बान सधैँ यसै गरी चाहिँ फर्काइराख्ने हो कि के हो त यो?
आज मा बोलाउनुहुन्छ आज मा बोलाउनुहुन्छ, आज मा बोलाउनुहुन्छ,
उही सधैँ बस्थ्यो भाउ, अब कुद्ने आफ्नै बुढी त्यसरी सिद्ध्याउनु पर्ला नि फेरि।
मा बोलाउनुहुन्छ आज।
बोलाउनु पर्ला।